होइन, यो जेन्जीहरूलाई चाहिँ हर्क साम्पाङसँग चाहिँ के प्रब्लम छ कि तिमीहरूलाई? बालेन चाहिँ प्रधानमन्त्री हुने पाउने रे, सुशीला कार्की प्रधानमन्त्री हुने पाउने रे, हर्क साम्पाङ चाहिँ नपाउने रे। अनि जेन्जी यिनीहरूको प्रब्लम चाहिँ के रहेछ हर्क साम्पाङसँग? मैले बुझ्नै सकिरहेको छैन कि तिमीहरूले के चाहिँ खोजेको हो, होइन? अलिक डिटेल रूपमा भन्नु पऱ्यो कि। अनि तिमीहरूले जति पनि यो संविधानको कुरा भनिरहेको छौ नि, आखिर त्यही पुरानोको संविधानमा गयो तिमीहरू। जति पनि अहिले शहीद भएको छ होइन, 71-72 जना, उनीहरूको शहीद त यत्तिकै खेर जान्छ जस्तो लाग्छ मलाई त अहिलेको अवस्था देख्दाखेरि। कुनै प्रत्यक्ष निर्वाचन छैन, छँदै छैन होइन। अब हामीले खोजेको त प्रत्यक्ष निर्वाचन हो, त्यो छैन। अब यही कानुनलाई मानेपछि त अब फेरि ती पुरानो दलकै मान्छे आउने हो। अब म चाहिँ देख्दिनँ यो जति पनि यो 72 जना यो गए नि होइन, शहीद भयो नि, भयो, सक्यो। अब सरकारले 10 लाख दियो, यता दियो होइन, उपचार गरिदियो, सक्यो। अब फेरि खाने पुरानै दलकै हो। यो जम्मै जति पनि देशलाई घाटा हुन्छ नि, यदि विकास भएन भने सुदन गुरुङ र बालेन शाहको छाला चाहिँ काट्नुपर्छ है साथीहरू, त्यही हो, अरू कुरा केही होइन।